गाइज यहाँ चाहिँ सरमा पसेको थियो हाम्रो।
हामीले चाहिँ अब बेलुकी टिपेर सकिसक्यौँ। अब
Hello, welcome to my new vlog. It's me Vishal. So अनि कति दिनपछि ब्लग गरिरहेको छु है, त्यो पनि हाम्रो ह्यान्डसम केटाहरू छ यहाँ, फोकस नै नगरेछ। सो हाम्रो आदि पनि आएको छ, यो पनि आएको छ, विवेक भाइ पनि आएको छ, विवेक भाइ पनि आएको छ।
पदुई
त्यसपछि ल्याएर विवेक यहाँ आइज, अब लाइट बालेपछि तिमी देखिन्छ है,
त्यस्तो नबनाऊ मलाई।
लाइट बालेपछि देखियो हाम्रो विवेक नि। एकदमै हामी प्राउड फिल गर्छौँ विवेकलाई। ओइ तिमीहरूको घरमा भात हो कि होइन होला आज? चट खान्न हामी भोलि, यिनीहरू त खत्तम रहेछ। सो गाइज दिनभरि काम गरेर नि हामीलाई खाजा नदिने, हामीलाई यो खाजा देखिस् यस्तो लोभी। सो यस्तो लोभी मान्छेहरू पनि जन्मिरहेको छन् सिधै होइन। अनि यो मोटीहरू चाहिँ हेर्नु, यही ड्रेसमा आइदियो कि केटाहरू फेरि पुरै, यसले नि मेरो लुगा लगाएन, यसले नि मेरो लुगा लगाएन, यसले नि मेरै लुगा लगाएको। यिनीहरू होइन त्यो गोरु चराउन आयो मान्छे
गोरु भैँसी
बिदामा पसल जाने। सो यिनीहरू चाहिँ खास गोरु भैँसी चराउन आएको मान्छे। अनि मसँग मम्मी पुरानो आएर छन् है, त्यही नै हो। सो हामी चाहिँ अहिले यहाँ वडा कार्यालय नजिक आयौँ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है यहाँको। सो अनि ऊ त्यो चाहिँ हाम्रो पुरै च्यानगाडी छ है, छापा डाँडाको च्यानगाडी।
कुन हो?
अनि यिनीहरू चाहिँ चाउचाउ बाँडेर खाना लगाइरहन्, दानवीर मान्छे रहेछ विवेक। सो युनेस त्यहाँ छ, यहाँ छ। सो तिमीहरू तिनजनामा मसँग को सुत्ने रे आज?
म सुत्ने हो। म हो है, म हो।
को सुत्ने रे? र जसको गर्लफ्रेन्डको नाम भन्छ त्यसलाई सुताउँछ।
मेरो गर्लफ्रेन्ड छैन,
युनेस भन्, एउटा गर्लफ्रेन्डको नाम भन्दै तँलाई सुताउँछु।
छैन,
भन्दैन? ल त भन्दै, ऱ्यान्डमली भनिदिनु हुन्छ,
होइन, ऱ्यान्डमली
भन्दै।
थाहा होइन।
ल विवेक भन्थ्यो, तिम्रो त छ त थुप्रै।
फालिदिन्छु मलाई मन पर्दैन। 15 रुपियाँ खाना फेरि। खान्छु।
ओइ सो फाइनल्ली आज चाहिँ नेक्स्ट डे भयो। अनि हामी चाहिँ यो भाइहरूलाई पुऱ्याउन जाँदैछु। हेर्नु न गाइज, यिनीहरू हिजो कस्तो गेटअपमा आएको थियो। सो त्यो जागे नै लगाएर आएको थियो यो यत्तिकै। खास यिनीहरू हिजो यत्तिकै मम्मीलाई अलिकति बाटोसम्म मात्रै पुऱ्याउने भनेर आयो, तर अनि पछि फेरि होइन माथि जान्छु भनेर आयो यिनीहरू। ठिक छ आयो।
के हड्डी
अनि म नि भोलि जाने हो नि त तल, अनि त्यही भएर अनि यिनीहरूलाई चाहिँ आज म बाटोसम्म पुर्याइदिन्छु है। औ मोटे बाबु, मोटे आदित्य, ए विवेक, मोटे के छ, के छ मोटे भाइ? सो यो मोटे भाइ चाहिँ कहिले नै आएको थिएन, फर्स्ट टाइम हो क्या हाम्रो गाउँ यस्तो पारामा आएको हिरोहरू।
फर्स्ट टाइम।
हाम्रो आदित्य सर त झन् यस्तो पारामा आयो। विवेक आइज यहाँ, विवेक सर चाहिँ यसरी आउनुभयो। दुईवटा विवेक छ, एउटा चाहिँ हड्डी खालको, एउटा चाहिँ dark chocolate. So right now हामी चाहिँ अहिले छेत्री गाउँ कटिसक्यौँ भन्नाले फाँटमा आयौँ। सो धान यस्तो मजाले पाकिरह है। अनि हिजो हामी दाइमा पनि गइसक्यौँ, फुल पुरै ओइलाइसक्यो। अनि त्यही नै हो गाइस, म नि सानोमा यसरी हिँड्थेँ। हिँड्ने भन्दाखेरि कि म चाहिँ यता आउँथेँ कि एक्लै, म आदि हाम्रो भाइ जत्रो पनि थिइनँ कि म एक्लै घर आउँदाखेरि। त्यो टाइममा म यो जङ्गलबाट एक्लै लुइ लुइ लगभग म एक घन्टामा आइपुग्थेँ कि, यस्तो छिटो हिँड्थेँ नि त्यो सानो। अनि अहिले चाहिँ अलि अल्छी भएको छु एकदमै। सो त्यही नै हो, भर्खरै खाना खान हिँडेको, यहाँ घरबाट गलाएको गऱ्यो। अनि त्यहाँबाट पुरै धान काट्न सुरु भइरहेको थिएँ, पुरै धान काटिरह। तर यहाँ धान काट्नेहरूले कसैले नि मेरो भ्लग हेर्दैन कि, यहाँ सबै अननोन पर्सनहरू अरे क्या। अझै यो जङ्गल चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि मलाई, त्यही भएर यिनीहरू चाहिँ यो जङ्गल कटाइदिन्छु भनेर सो लिएर जान लागिरहेको छु। कस्तो हरियाली थियो, अब पुरै खाली हुन्छ कि, सो स्याडवाला भाइब्स आउँछ अब चाहिँ। ठिक छ।
अब म उता गएर भेट्छु है त, म त्यो जङ्गल नै देखाउँछु। हुन त सधैँ देखाइरहने यो, आज पनि देखाउँछु। मैले भनेको जङ्गल चाहिँ यही हो, यस्तो छ जङ्गल। यहाँ चाहिँ पहिला म मामा घर जाँदाखेरि साउने निरो टाइपको पाउँछ क्या, त्यो चाहिँ कस्तो टिप थियो कि मैले होइन। अस्ति पनि आएको थिएँ हामी लास्ट टाइम, त्यति बेला पहिरो जाने टाइममा आएको थियौँ। बाटो यस्तो हिलो छ, अनि त्यो जङ्गलमा चाहिँ यिनीहरू डराउँछ कि जस्तो लागेर अनि पुऱ्याउन आएको हो। हाम्रो आदित्य पनि भोलि जान्छ तल। यो बेसर, यो पनि बेसरमै बसेर पढ्छ, अनि त्यो दुइटा भाइ चाहिँ बाहुन डाँडामै बसेर पढ्छन्। अनि त्यही नै हो गाइस, दिनहरू यसरी नै बित्दैछ है। ल कन्टिन्यू नभए तापनि बिस्तारै आउँदैछ। सो मेरो चाहिँ अहिले टिकटक, इन्स्टा, फेसबुकमा चाहिँ अलिकति इस्यु आइरहेको छ। सो त्यो कारण चाहिँ अलिकति बढी गाह्रो गाह्रो टाइपको भइरहेको इस्यु आइरहेको कि तिनटै कुरा मेरो कनेक्ट छ, त्यसपछि तिनटै कुरामा एकैचोटि इस्यु आयो। त्यही भएर टिकटकमा पनि मैले रेगुलर भिडियो नै हालिरहेको छैन। यता फेसबुकमा पनि अस्ति पोस्ट गरेको थिएँ होला, इन्स्टा र फेसबुक दुवैमा एउटा नै गरेको थिएँ। सो युट्युब चाहिँ सकिसक्छ, युट्युबमा चाहिँ केही भएको छैन अहिलेसम्म। सो त्यही नै हो, जङ्गल यस्तो छ है। अब अलिक उता गएर भेट्छु यिनीहरूलाई, अब बाई बाई गर्ने बेला हुने लागिसक्यो। सो राइट now अब चाहिँ हामी यहीँसम्म पुऱ्याउने। सो बाई बाई विवेक, पछि भेट्ने है। यो चाहिँ मेरो कान्छो मामाको छोरा हो, अनि यो चाहिँ ठुलो मामाको छोरा। बाई आदित्य, चकचके नभए, छाडा नभए, राम्रोसँग पढ, धेरै सब्जेक्ट नलागा है, राम्रोसँग पढ, केटीहरूलाई धेरै नहेर्ने। ल यता यो चाहिँ हाम्रो सबैभन्दा ठुलो मामाको काली मामाको छोरा हो, एकदमै मोटे छ, अनि गर्लफ्रेन्ड नि दुई तिनवटा बनाएको है, छैन। राम्रोसँग जाने, बाटोमा चकचक नगर्ने है, हुन्छ कि न, बाटोमा चकचक नगरिकन जा है विवेक। त्यहाँबाट उता अलिकति उस्तो होला, नडराइकन जाने, पुग्ने बित्तिकै मलाई फोन गर्ने है।
एकजना डराउँछ, एकजना डराउँछ।
उता त नि डरपोक होइन, डरपोक डरपोक डरपोक, राम्रोसँग है। ल ल बाई बाई बाई, ल जाऊ अब यहाँबाट जाऊ है। ल bye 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 bye.
खाना किन सरकार?
आदि राम्रोसँग जाऊ है, पुग्ने बित्तिकै फोन गर है। ल सो भाइहरू नि गयो, अब हामी पनि फर्किन्छौँ। यो गोरु आएको थियो, यस्तो नराम्रो फोटो खिचिला, साइको छ यो, खिच्छ तँलाई त्यो फोटो खिच्न जन्मे हम। सो एकछिन तिनीहरूलाई हो त्यहाँ पुगिन्जेलसम्म चाहिँ हेरौँ न है। भाइहरू चाहिँ त्यहाँ पुग्यो बल्ल, त्यहाँबाट हिँडिरह हो, त्यहाँ चौतारामा पुग्छ, त्यसपछि गएर बिस्तारै जान्छ तिनीहरू। त्यहाँ छ बल्ल, पछाडि फर्किँदै गयो। यिनीहरूलाई जान मनै थिएन, जान मनै नभई नभई गयो कि यिनीहरू। अनि भोलि म नि गइहाल्छु नि त, अनि त्यही भएर अनि यिनीहरू एक्लै हुन्छ यहाँ, अनि त्यही भएर आज यिनीहरू गयो। सो भ्यू यस्तो छ, लिली भिर चाहिँ त्यो हो, त्यसपछि त्यो खोरी खेत बर्ड एन्ड बिच छ अन्त हो त्यहाँ हो, त्यहाँ छेके छ, सन्जाबु पनि छेके छ, सबै छेके छ यहाँ रुखले। मलाई किन पारे तपाईँले? Tell me.
त्यस्तो प्रश्न नि सोध्छु।
अनि यस्तो घिनलाग्दो तरकारी खाने हो यो तपाईँलाई मनपर्छ? मलाई त पर्दैन नि त।
मलाई पर्छ कि मलाई आज खान मन लाग्यो।
तपाईँ बिरामी भएको कति दिन भयो?
कति दिन
तैँले भिडियो प्राइभेट गरिस् हो?
भयो
भएन। सो गाइज यहाँ चाहिँ सर्पा पसेको थियो हाम्रो घरमा, सर्पा चाहिँ मारिसक्यो, यत्रो सर्पा रहेछ।
एकछिनमा बाबा
सेम उताको जस्तै है, सेम यस्तै हो।
मऱ्यो। भोलिदेखि यो कोदो टिपेर फाल्देऊ, त्यो जङ्गल दियो। सिद्धि
अस्ति यहाँ पसेको जस्तै हो,
भोलि त्यो कोदो
अस्ति यहाँ मारेको जत्रै रहेछ है,
ए यत्रो घर मरिसक्यो, किन नमर्ने हो र?
अबि धन्न मम्मी बाहिर निस्किन्छन्।
मैले त देखिनँ लाग्यो भित्र जाँदा।
यो भित्र गइहाल्यो, यो भित्र गयो।
ठ्याक्क ढोका मुख लगाएर छ
भित्र।
ल ढोकामै।
सर्प गाइज, सर्प मासु पकाएर खाइ आउनु होला कृपया, डर पुग्यो हामी।
अनि तँलाई ठिकै भित्र उतै यता हिँडेको नि सबैले यसरी हेरेको, उतै मात्रै हेरेको नि।
हाम्रो मम्मी, म डराएको थिइनँ, म त लट्ठी लिएर, म लट्ठी खोज्न लगाएको थिएँ, म डराएको थिइनँ गाइज।
म त एकछिन त सातो गएर बाहिर।
यहाँ बच्चाहरू देख्न सक्नुहुन्छ गाइज। हाम्रो घरमा आउँछ साला, तँलाई चलिहाल्छ त, चल्न त कमिला लायो। नगर कि नगर, ओइ नगर कि।
हामी चाहिँ यहाँ अम्बा टिप्न आएको थियौँ खाने क्या नै।
टेस्टी छ तर
यो चाहिँ म र हाम्रो दाइ खाऊँ। मिठो छ। यहाँको अम्बा चाहिँ एकदमै सकिने टाइम भएर किन कस्तो मिठो भयो। अनि दाइ चाहिँ त्यहाँ चढे। हामीले चाहिँ अब बेलौती टिपेर सकिसक्यौँ, अब हामी चाहिँ जान्छौँ। अब दाइ नै झर्न लाहा। अनि त्यही हो, म आज कस्तो काली देखिएको त, गोरी थियो त हौ योभन्दा त। त्यही हो, दाइले टिपेर सकिसक्यो। त्यहाँतिर कस्तो रातो रातो रहेछ,
लाइट नभएर चाहिँ हामी बेलौती टिप्न आएको थियौँ। So this is the next day भन्दा नि अझै नेक्स्ट डे नै हो। सो अनि हामी दुईजना चाहिँ गाउँतिर डुल्नु कुकुर जसरी डुलेको थियौँ। सो अनि यसले चाहिँ हेर्नु न गाइज, यत्रो बेलौती खाइदियो क्या।
योभन्दा पनि ठुलो। आच्छे खाना पागल
सो खाइदिएँ अनि म चाहिँ चाट्न आउँदा चाट्दै हो, खासै के म खाँदिनँ त्यस्तो कुराहरू। सो हाम्रो गाउँको आमा समूह भवन यहाँ यो बनाउँदाखेरि हामीले पनि श्रमदान गरेको थियौँ है।
पखालेर खान्छु।
खोकी लागिरह। सो भोलि चाहिँ म बेसर झर्दैछु, त्यही भएर आज हामी बेलौती खोज्दै हिँड्यौँ। So thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ है गाइज।
मेरो नि भ्लग छ, मेरो नि भ्लग बनाऊ, मैले नि भ्लग बनाऊ त्यो पनि।
अनि त्यसपछि यसको नाम चाहिँ
ओइ हेर फेरि मैले फालिदिन्छु।
नाम भनिदिन्छु भनेको, तर फेरि भन्न दिनँ। So bye bye guys, thank you for watching this video. It's me S Vishal.
ओहो।